नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। राष्ट्रिय प्रजातन्त्र पार्टीको भर्खरै महाधिवेशन सकिएको छ। महाधिवेशनलाई एकताको महाधिवेशन भनियो र दुईवटा राजनैतिक दल राप्रपा र राप्रपा नेपाल मिलेर त्यसले अधिवेशन गर्यो। त्यसले अध्यक्ष चयन गर्यो र अरू कार्य समितिहरू पनि चयन गर्यो। त्यसअनुसार अघि बढ्यो। त्यसअगाडि राप्रपा सरकारमै थियो। यस नाताले राप्रपा एकीकृत भइसकेपछि सरकारमा सहभागी भएको दल भयो। तर अहिले अध्यक्ष कमल थापा सरकारमा सामेल भइसकेपछि यो दल पूर्णतः सत्तासीन दल भएको छ। तर सरकारमा अध्यक्ष गए लगत्तै त्यस पार्टीका एकजना वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले मैले पार्टी परित्याग गरेँ भनेर 11वटा सङ्गीन आरोप उनले लगाएका छन् र त्यसपछि उनले पार्टी परित्याग गरेका छन्। यो राजनीतिक दलहरूमा केवल राप्रपामा मात्र होइन, अन्य राजनीतिक दलहरूमा पनि सत्ताले ल्याउने किचलो यो दलमा पनि देखिएको छ। टुट्दै फुट्दै जुट्दै फेरि यो फुट हो वा एकजना नेताले मात्रै सरक्क छाटेको विषय हो। आज मूलत यस विषयमा हामी बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता भुवन पाठक। स्वागत छ यहाँलाई।
Thank you.
सरकारमा जाने बित्तिकै फेरि त्यस्तो वरिष्ठ नेताले छाड्नुभयो।
अब यो सरकारमा त हामी पहिले पनि थियौँ, अहिले त सरकारमा थप भएको मात्रै हो। पार्टी अध्यक्षकै नेतृत्वमा अर्को दुईजना, एकजना अर्को मन्त्री र अर्को राज्य मन्त्री थप भए मात्रै हो। सरकारमा त हामी पहिले पनि थियौँ नि। त्यस कारण यो सरकारमा
अध्यक्ष जाँदाखेरि चाहिँ यो भड्खालो पऱ्यो होइन?
त्यो पनि होइन, किनभने यो सरकारको सम्बन्धमा अहिले पहिले नै हामी थिँदै थियौँ। अहिले पहिलेदेखि नै, प्रारम्भदेखि नै नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाले अनुरोध गरिरहनु भएकै थियो सरकारमा संलग्न हुनुहोस् भनेर। हामीहरू संलग्न भइरहेका थिएनौँ। अहिले सरकारमा जानुपर्नेको मूल कारण के थियो भने एउटा दुईटै नेताहरूले आग्रह पनि गर्नुभयो, उच्च स्तरको संलग्नता होस् भन्ने उहाँहरूको आग्रह थियो। अर्को त्यो सँगसँगै यो स्थानीय निकायको निर्वाचनको सुनिश्चितता पनि थियो, किनभने हामीले प्रारम्भदेखि नै स्थानीय निकायको निर्वाचन हुनुपर्छ भनेर विभिन्न चरणमा आन्दोलनहरू पनि गऱ्यौँ र स्थानीय निकायको निर्वाचन नभइकन मुलुकले गति पाउँदैन, मुलुकले को यो संविधानको कार्यान्वयन पनि हुँदैन र जनताको रियल प्रतिनिधित्व पनि हुँदैन भनेर हामीले प्रारम्भदेखि भनेर आयौँ।
हो।
यस कारण पनि अहिलेको सहभागिता चाहिँ मात्र सरकारमा सहभागिता मात्रै होइन, सरकारमा गएर आगामी स्थानीय निकायको निर्वाचनको सुनिश्चितताको लागि।
यो अहिले सरकारमा गएको भनेको स्थानीय निकायको निर्वाचनको सुनिश्चितताको लागि।
हजुर,
त्योभन्दा पहिले चाहिँ राजनीतिक वातावरण बनाउनु पर्ने छ निर्वाचनको लागि। त्यो भने चाहिँ संविधानको संशोधन, त्यसमा पनि मत हाल्ने कुरामा पनि सहमति भयो होइन?
होइन, भएको छैन। हामीहरूको जुन हिजोको निर्णय थियो त्यो यथावतै छ। यथास्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधानको संशोधनको पक्षमा मत हाल्दैन।
यथास्थिति भनेको अहिले जुन प्रक्रियामा छ संशोधनको, यिनै बुँदामा चाहिँ हालिँदैन।
हजुर, हाल्दैन।
यसमध्ये कुन चाहिँ बुँदा आपत्तिजनक
अनि हामीहरूले सबै हामीले के भनेको छ भने यो अहिले जुन संविधानको संशोधन प्रस्तुत भएको छ त्यसमा मधेसवादी दलहरूको पनि यसमा स्वीकारोक्ति छैन, उनीहरूले पनि यसलाई स्वीकारेका छैनन्। त्यो सँगसँगै अरू राजनीतिक दलहरूले पनि यसलाई स्वीकारेका छैनन्।
भनेको मधेसवादीहरूले स्वीकारे भने तपाईँहरूले पनि मत हाल्नुहुन्छ।
यसर्थ यो होइन, त्यसको कुनै निश्चितता छैन। पहिले त हामीहरूले केही बुँदाहरूले यसले राष्ट्रियतालाई र राष्ट्रिय अखण्डतामा असर पुर्याउँछ, सार्वजनिक सद्भावलाई।
त्यसमा अघि तपाईँले एउटा शब्द बडा मिठो प्रयोग गर्नुभएको थियो नि कि प्रधानमन्त्रीले र नेपाली कङ्ग्रेसको सभापतिले बारम्बार आग्रह गर्नुभएको थियो हाम्रो पार्टीको अध्यक्षलाई सरकारमा आउनुको लागि, हाम्रो पार्टीलाई ल्याउनुको लागि भनेर।
हजुर,
यत्तिकै त बोलाएनन् होला नि, बोलाउनुको पछाडि केही त पक्कै हुन्छ नि होइन?
अनि त्यो मूल कारण त हामी यसै पनि सरकारमा संलग्न थियो। पहिले हामी 12 सिट हुँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट दुईजना मन्त्री हुनुहुन्थ्यो, अहिले त हामी 37 सिट भयौँ। त्यही भएर स्वाभाविक रूपले हाम्रो सङ्ख्या त बढ्नुपर्ने भयो। त्यही क्रममा उहाँहरूले पनि आग्रह गर्नुभयो र हामीहरूको त्यो सरकारमा संलग्न हुनुभन्दा अघिल्लो दिन पार्टीका पदाधिकारी र वरिष्ठ नेताहरूको बैठकले पनि के भनेको थियो भने कि हामी सरकारबाट फिर्ता हुनु पर्यो यथास्थितिमा, किनभने यो हाम्रो कमजोर उपस्थिति भयो, यसकारण कि हाम्रो सरकारमा सहभागिता बढ्नु पर्यो कि नबढ्ने अवस्था हो भने यथास्थितिमा ब्याक हुनु पर्यो भने धेरै जसो नेताहरूको त्यो भावना थियो।
त्यो बैठकै बस्नु भएको थियो।
यसर्थ बैठक थियो,
पदाधिकारीको, वरिष्ठ नेताहरूको।
बैठक थियो,
त्यसमा डाक्टर लोहनीलाई चाहिँ बोलाउनु भएन।
बोलाउनु भयो, बोलाइएको थियो उहाँ त्यो बेलामा।
उहाँले त मैले सुन्दै थिएँ, तपाईँले पनि सायद सुन्नुभयो होला केही अन्तर्वार्ताहरूमा कि टेलिभिजन मार्फत सुने मैले त्यो खबर, उहाँ मन्त्री हुनुभयो कि भनेर सुनाउनु।
मन्त्रीको कुरा अर्को पाटो भयो। त्यो मन्त्रीमा चाहिँ सरकारमा हामी संलग्न हुनुभन्दा अघिल्लो दिन वरिष्ठ नेताहरू सहित पदाधिकारीहरूको बैठक बसेको थियो। त्यो बैठकमा यो सरकारको सहभागिताको विषयमा पनि छलफल भएको थियो। त्यो छलफलमा के भनियो भने अधिकांश नेताहरूले के भने भने अहिलेको दुईजना मात्रै संलग्न हुँदाखेरि हाम्रो सहभागिताको अनुभूति कार्यकर्ताले पनि पाएन, जनताले पनि पाएन। त्यो सँगसँगै हिजो यो त 12 सदस्य हुँदाखेरिको सहभागिता थियो, अब 37 सदस्य भएको हुनाले स्वाभाविक रूपले हाम्रो सहभागिता बढ्नुपर्छ भनेर सबै नेताहरूको एउटै आवाज थियो। म जहाँसम्म मेरो जानकारी छ डाक्टर लोहनीलाई पनि निम्ताइएको थियो। उहाँले स्वास्थ्य ठिक नभएको खबर, स्वास्थ्यको कारणले आउन नसक्ने खबर गर्नुभएको
खबर त थियो उहाँलाई।
थियो।
कहिलेकाहीँ चाहिँ तपाईँको यो के हुन्छ भने प्रोसेस महत्त्वपूर्ण कुरा हुन्छ नि होइन, रिजल्ट भन्दा पनि नि, जस्तो कसरी गरियो के गरियो भन्ने कुरा चाहिँ बडा अर्थ राख्छ, परिणाम जेसुकै भए पनि। यो मन्त्री बन्ने कुरामा पनि सरकारमा हुन त दुईजना पहिले गइसकेका हुनाले अहिले आकार बढेपछि मन्त्रीको आकार बढ्नु स्वाभाविक हो, त्यसमा कोही विमति रहेन। तर छलफल गर्दाखेरि त राम्रै हुन्थ्यो नि होइन र?
छलफल भएको हुनुपर्छ, यो शीर्षस्थ तहमा छलफल भएको हुनुपर्छ, भएको छ भन्ने मेरो जानकारी छ।
उहाँले 11वटा बुँदामा आरोप लगाउनु भएको छ। त्यसमध्येको सङ्गीन आरोप चाहिँ के छ भने पार्टीलाई, राप्रपालाई चाहिँ एउटा सानो घेराबाट चलाउन खोजियो र यो ठिक छैन र यो अहिले मन्त्री परिषदकोमा जाने कुरा, पहिलो बैठकबाटै निर्देशक समिति गठन गर्ने भनेको नगरिएको कुरा, यी केही सङ्केतहरू हुन् र यी सङ्केतले राम्रो गर्दै छैन भन्ने मैले पाएँ, त्यस कारणले छाडेँ भनेर उहाँले भन्नुभयो।
अब भर्खरै महाधिवेशन सकिएको एक महिना त पुगेको छैन होइन। अब महाधिवेशन अभूतपूर्व रूपले सफल भयो, तपाईँहरू सबैले अनुभव गर्नुभएकै होला। त्यसमा सबै नेताहरूको सहभागिता भयो, सबै शीर्षस्थ नेता नेतृत्व तहमा सर्वसम्मति भएर नेतृत्व चयन भयो। हुन त त्यसलाई प्राविधिक रूपले चुनाव भएको भन्न सकिन्छ, तर त्यो जस्ट एउटा प्राविधिक हो, केही एउटा सामान्य कार्यकर्ताले आएर निर्वाचनमा उम्मेदवार दिएको मात्रै अवस्था हो। जबकि सबै नेताहरू खास गरी लोकेन्द्रबहादुर चन्द, डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर र कमल थापा बीचमा सहमति भएरै उहाँलाई वर्तमान अध्यक्ष कमल थापालाई सर्वसम्मतिबाट अध्यक्ष बनाउने लिखित नै निर्णय भएको, त्यो सर्वसम्मतिबाट भयो नि,
डाक्टर लोहनी त्यति बेला पनि सन्तुष्ट हुनुहुन्थेन नि। एक दिन खबर आयो कि सर्वसम्मत भयो, तपाईँले भन्नुभएको जस्तो सर्वसम्मत, अब कमल थापा सर्वसम्मत अध्यक्ष हुनुभयो भन्ने आयो। भोलिपल्ट डाक्टर लोहनीले म उम्मेदवारी घोषणा गर्छु भन्नुभयो होइन।
तर गर्नु भएन नि।
पछि अधिवेशनको क्रममा उहाँले उम्मेदवारी घोषणा गर्नु भएन, अरू कसैले उम्मेदवारी घोषणा गर्यो, फरक कुरा हो त्यो। तर उहाँको असन्तुष्टि त देखिन्छ नि त्यहाँनिर पनि।
होइन, सबैजना बसेर लिखित रूपमै सहमति गरिसकेपछि सहमतिमा सन्तुष्टि नभए त त्यो सहमति कसरी हुन्थ्यो होला?
त्यो बिचमा केही सहमति त पक्कै भयो होला नि कि उम्मेदवारी दिन्छु म भनेको मान्छे फेरि उम्मेदवारी नदिनु भनेको पछाडि केही न केही सहमति त भएको छ त्यहाँ।
त्यो सहमति मैले थाहा पाएसम्म मार्गदर्शन तथा निर्देशन समिति गठन गर्ने भन्ने एउटा सहमति भाव हो र त्यही अनुसार त्यो विधानमै त्यो समितिको व्यवस्था पनि गरिएको छ।
सहमति चाहिँ जेन्टलम्यान एग्रिमेन्ट चाहिँ त्यही मार्गदर्शन तथा निर्देशन समिति केन्द्रीय समितिको पहिलो बैठकले गठन गर्ने र त्यसले चाहिँ डाक्टर लोहनीलाई अध्यक्ष स्वीकार गर्ने अथवा त्यसको प्रमुख बनाउने भन्ने कुरा थियो।
पहिलो बैठकबाटै गर्ने भन्ने कुरा चाहिँ मेरो जानकारी जहाँसम्म छ त्यो चाहिँ होइन, त्यो गर्ने भन्ने थियो र त्यो विधानमा पनि उल्लेख भएको विषय छ। 11 सदस्यीय मार्गदर्शन तथा निर्देशन समिति गठन गरिनेछ भनेर विधानमा लेखिएको कुरा छ। त्यो त स्वाभाविक रूपले हुने प्रक्रियामै थियो। त्यो पहिलो बैठक नभए पनि अब सायद अर्को बैठकले त भइहाल्थ्यो होला।
अब उहाँले छाड्नुभयो, अब त त्यो गठन गर्नु पनि परेन होइन।
त्यो त विधानमा भएको व्यवस्था छ, त्यो त गठन हुन्छ नि। नेताहरू आउने जाने क्रम चलिरहन्छ, तर कोही नेताले छोड्दैमा कोही नेता आउँदैमा त्यो विधानको दफा परिवर्तन त हुँदैन नि, त्यो त गठन हुन्छ।
पहिलो बैठकमै गर्ने भने हुनाले त्यो एउटा जेन्टलम्यान एग्रिमेन्ट चाहिँ तोडिएछ नि।
यो चाहिँ मेरो जानकारीमा भएन, पहिलो बैठकमा गरिने भन्ने चाहिँ थियो भन्ने मेरो जानकारी छैन।
उहाँले साह्रै मन दुखाउनु भएको रहेछ नि त्यही विषयमा, पहिलो बैठकमा किन गरिएन, एउटा सहमति त्यो थियो गरिएन र धोका दिने क्रम चाहिँ यहीँबाट सुरु भयो भन्ने उहाँले भन्नुभएको छ।
अनि मलाई लाग्दैन,
बाँकी कुरा त बिस्तारै खोल्दै जानुहुन्छ।
अब डाक्टर साहब जस्तो वरिष्ठ र विद्वानले के सन्दर्भमा के उसमा भन्नुभयो त्यो उहाँको आफ्नो कुरा हो। तर अहिले जुन ढङ्गले पार्टीमा एउटा अभूतपूर्व उत्साह पनि आएको थियो, कार्यकर्ताको मनोबल पनि बढेको थियो र समर्थक शुभेच्छुक मात्रै होइन सर्वसाधारण नेपाली जनताले पनि यसलाई सकारात्मक रूपमा ग्रहण गरेको अवस्था थियो र धेरै जनतामा एक प्रकारको लहरै थियो। बुद्धिजीवीहरू, व्यापारीहरू, कलाकारहरू लगायत थुप्रै अन्य राजनीतिक दलका नेताहरूको पनि प्रवेशको क्रम द्रुततर गतिमै अगाडि बढेको थियो। अब यस्तो चाहिँ सकारात्मक सन्देश गइरहेको बेलामा यो अप्रत्याशित रूपले यो किन डर्साबाट भयो, यसमा वास्तवमा हामी सबै यो दुर्भाग्यपूर्ण त छँदैछ र हामी सबै कार्यकर्ताहरू, नेताहरू सबै हामी वास्तवमा आश्चर्यचकित भएका छौँ।
हुन त अब पार्टीमा नेताहरू आउने जाने क्रम चलिरहन्छ, त्यसलाई सामान्य गतिको रूपमा पनि लिन सकिन्छ। तर झन्डै 3 दशकदेखि यही पार्टीमा सक्रिय भूमिका एउटा बौद्धिक नेताको छवि बनाउनु भएको नेताले छाड्दाखेरि यसको असर कस्तो पर्छ भन्ने मूल्याङ्कन गर्न थाल्नुभयो तपाईँहरूले?
होइन, अब एउटा स्वाभाविक हो, एउटा पार्टीको वरिष्ठ नेताले पार्टी परित्याग गरेको घोषणा गर्दाखेरि त्यसको केही न केही असर नपर्ने भन्ने त प्रश्नै भएन। तर अब कार्यकर्ता पङ्क्तिमा र ऱ्याङ्क एन्ड फाइलमा धेरै ठुलो प्रभाव पर्छ जस्तो मलाई लाग्दैन, किन यो नितान्त उहाँको व्यक्तिगत कुरा हो, नितान्त व्यक्तिगत कुरा हो।
व्यक्तिगत निर्णय।
नितान्त एउटा व्यक्तिको व्यक्तिगत निर्णयले धेरै ठुलो प्रभाव यो पार्टी पङ्क्तिमा र पार्टी सङ्गठनमा पार्दैन।
तर उहाँको एउटा व्यक्तिगत इमान्दारिता पनि देखियो होइन, उहाँले चाहँदा सायद राप्रपा फुटाउनु पनि सक्नुहुन्थ्यो होला, एक्लै राजीनामा दिनुभयो नि होइन?
अहिले पार्टी यो हाम्रो तपाईँले अघि भन्नुभएको जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी धेरै पटक फुट्यो, धेरै पटक जुट्यो र अहिले यति धेरै पटक हामी फुटेर जुटिसक्यौँ कि अहिले कुनै पनि यो पार्टीका कुनै पनि कार्यकर्ता, त्यो गाउँ तहदेखिको सामान्य कार्यकर्तादेखि केन्द्रसम्मको पनि कुनै पनि तहमा रहेका कार्यकर्ताहरू कुनै पनि यो विभाजनको पक्षमा अहिले छैनन् र हुन सक्दैनन्,
उहाँको पछि पनि जाँदैन अब।
मलाई लाग्दैन।
उहाँले एउटा ठाउँ के राख्नु भएको छ भने एक्लै राजीनामा दिया हुनाले फर्किने ठाउँ पनि बाँकी छ कि जस्तो देखिँदैन।
होइन, छ, किन हो त्यो,
त्यो त्यसमा तपाईँहरू एक्सर्साइज गर्दै हुनुहुन्छ कि अब?
होइन त्यो भइरहेछ। धेरै कार्यकर्ताहरूको उहाँमाथि दबाब पनि छ। मलाई लाग्छ हाम्रो नेतृत्ववर्गले सित पनि कुराकानीहरू भइरहेछ र अब उहाँले अहिले छोडे पनि मलाई त अझ के विश्वास छ भने यो फेरि फर्किनुहुन्छ।
त्यो विश्वास छ तपाईँलाई?
छ एकदम
उहाँले चाहिँ हालै के भन्नुभयो भने अब त्यसपछि एक दुई दिनमै अर्को डेभलपमेन्ट के भने म नयाँ पार्टी गठन गर्छु भनेर उहाँले भन्नुभएको छ।
त्यो भन्नुभएको छ। त्यो चाहिँ मैले चाहिँ सुनिनँ, त्यो पार्टी नै गठन गर्छु भनेर उहाँले भने चाहिँ मैले सुनेको छैन। त म राजनीतिक प्राणी हुँ, राजनीतिक रूपले म सक्रिय चाहिँ रहन्छु चाहिँ भन्नुभएको छ।
हो, त्यो भन्नुभएको छ। त्यसपछिको अपडेट भनेको उहाँले म नयाँ पार्टी गठन गर्छु,
भनिसक्नुभयो, त्यो चाहिँ मैले सुने पनि छैन, पढाए पनि छैन।
त्यसले तपाईँलाई च्यालेन्ज चाहिँ हुने पनि होइन?
अब बहुदलीय व्यवस्थामा हरेक व्यक्तिले नयाँ पार्टी खोल्ने इच्छा राख्नु, खोल्नु त्यो अस्वाभाविक होइन। हाम्रै पार्टीबाट गएका अन्य नेताहरूले को पनि प्रयासहरू भइरहेछ, तर मैले अघि भने जस्तै अहिले त्यस्तो किसिमको कुनै च्यालेन्ज होला जस्तो मलाई लाग्दैन।
तपाईँले हेर्दाखेरि यो विवादको चुरो चाहिँ कहाँनिर हो? जो निर्देशन समितिबाट हो कि विवादको चुरो? चुनाव चिन्हको पनि एक खालको समस्या देखिएको थियो नि, गाई राख्ने कि हलो राख्ने भन्ने, त्यसमा गाई नै राख्ने भन्ने निर्णय केन्द्रीय समितिले गर्यो, त्यसपछि भएको हो कि अथवा अरू केही भित्री कुराहरू छन् जो मैले देखाएको छैन, तपाईँले चाहिँ देख्नु भएको छ?
होइन, मैले नै देखाएको छैन। मलाई किनभने अब हामीले देखाएसम्म सबै कुराहरू पारदर्शी रूपले महाधिवेशनबाट केन्द्रीय समितिबाटै निर्णय भएरै आइरहेछ। विगतमा जहाँसम्म अघि तपाईँले भन्नुभयो हलो र गाईको कुरा, त्यो पार्टी एकता हुने बेलामा यो विषयमा धेरै विवाद भएको हो। त्यो पार्टी एकता समितिमा म पनि थिएँ, विधान मसौदा गर्ने एउटा मसौदाकार म पनि हुँ। हामीले त्यो विभिन्न चरणमा छलफल गऱ्यौँ। छलफल गर्दाखेरि नाम राष्ट्रिय प्रजातन्त्र पार्टी रहने र झन्डा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको रहने र चिन्हको विषयमा कि केन्द्रीय महाधिवेशनबाट अथवा केन्द्रीय समितिबाट उपयुक्त समयमा निर्णय गर्ने भन्ने सहमति भयो। त्यही क्रममा महाधिवेशन भयो, महाधिवेशन सकियो र महाधिवेशनपछि बसेको केन्द्रीय कार्य समितिको बैठकमा यो दुईटै कुराहरू आए र
त्यो तपाईँको त्यो महाधिवेशनको त्यो उद्घाटन सत्रमा मैले सुन्दै थिएँ, त्यहाँ पशुपति शमशेरले मुखै खोलेर हलो हुनुपर्छ है चुनाव चिन्ह त भन्नुभएको थियो नि।
हो, होइन भन्नुभएको थियो, अरू धेरै अरूले पनि भनेको थिए, तर के भने त्यसको निर्णय गर्ने थलो त केन्द्रीय कार्य समिति नै थियो। त्यो केन्द्रीय कार्य समिति आयो, महाधिवेशनमा उहाँहरूले यो औपचारिक रूपले लिएर आउनु भएन। सायद महाधिवेशनमै यो कुरालाई औपचारिक रूपले राखिदिए भए महाधिवेशनले पनि निर्णय गर्थ्यो होला। महाधिवेशनमा औपचारिक रूपमा नआएपछि स्वाभाविक रूपले त्यो बेला विगतमा भएको सहमति अनुसार केन्द्रीय कार्य समितिले निर्णय गर्नु पर्यो। त्यसपछिको बैठक केन्द्रीय कार्य समितिको बैठकमा त्यसमा पशुपति शमशेर जङ्गबहादुर राणा पनि हुनुहुन्थ्यो, डाक्टर प्रकाश चन्द्र लोहनी पनि हुनुहुन्थ्यो, लोकेन्द्र बहादुर चन्द पनि हुनुहुन्थ्यो, अरू सबै नेताहरू थिए, सबै नेताहरू थिए। सबै नेताहरूले आफ्नो धारणाहरू राख्नुभयो। तर बैठकले सर्वसम्मतिबाटै गाईलाई पार्टीको चुनाव चिन्ह बनाउने निर्णय गर्यो। त्यसमा कसैले विमति जनाउनु भएन,
अब त्यो विषय पनि सकियो।
त्यसमा कसैले विमति जनाउनु भएन, कसैले नोट अफ डिसेन्ट लेखेन। आफ्नो धारणा राख्नु स्वाभाविक हो, तर सर्वसम्मतिबाटै नै भएको निर्णय हो यो।
यो तपाईँहरू अहिले जुन सरकारमा जुन अध्यक्ष कमल थापा जानुभयो नि, समय चाहिँ बडा कस्तो खालको अलिकति चोटिलो समय भने संविधानको संशोधन भएन भनेदेखि हामी सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ भनेर मधेसी मोर्चाले भनिरहेको र सरकारलाई पुरै समस्या त होइन, थोर बहुत समस्या पर्ने पर्ने बेलामा ठ्याक्क तपाईँहरू 37 सिट लिएर हामी आयो नि भनेर ढ्याक्क उप प्रधानमन्त्री लिएर जानुभयो। सरकार टिकाउने चाहिँ जिम्मा लिएर जानुभयो।
होइन, सरकार टिकाउने जिम्मा भन्दा पनि नि मूल रूपले अहिले यो वैशाख 31 गतेलाई जुन स्थानीय तहको निर्वाचन घोषणा भएको छ, त्यो निर्वाचन चाहिँ कुनै पनि हालतमा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
31 गते नै तोकिएको मिति छ।
31 गते नै, किनभने मितिमै, किनभने यो स्थानीय तहको निर्वाचन भएन भने यसको प्रभाव प्रान्तीय निर्वाचनमा पनि पर्छ र संसदीय निर्वाचनमा पनि पर्छ।
त्यही त, तर राप्रपा भने त हिजो खुल्या पार्टी होइन नि, तपाईँहरूको त लामो अनुभव छ। तपाईँ व्यक्तिगत रूपमा कुरा गर्ने हो भने तपाईँको पनि लामो अनुभव छ राजनीतिको, होइन? त राजनीतिक वातावरण त चुनावको लागि महत्त्वपूर्ण पक्ष हो नि। हामीले अस्ति भर्खर सप्तरीको घटना देख्यौँ, अरू घटनाहरू अब कञ्चनपुर पनि बेग्लै कारण र बेग्लै सन्दर्भबाट तनावपूर्णै छ र 31 गते चुनावको मिति घोषणा पनि भएको छ। यी केही राजनीतिक विवादहरू नमिलाइकन चुनाव हुन सक्छ र?
यो यही कारण यो हामीहरूको समानताले यो निर्वाचनको वातावरण बनाउनलाई बल पुर्याएको छ। हामीहरू अहिले सायद संलग्न नभएको भए, सम्बन्ध हामी थिएनौँ, तर हाम्रो यो प्रभावशाली उपस्थिति नभएको भए यो निर्वाचनको मिति घोषणा गरे पनि त्यसलाई वातावरण बनाउनलाई अप्ठ्यारो हुन्थ्यो होला। अहिले हाम्रो समानताले
त्यसपछि पनि दुईवटा टिप्पणी छन् क्या, त्यसपछि पनि दुईवटा टिप्पणी चाहिँ एउटा नेकपा एमालेको पङ्क्तिबाट राप्रपाले नक्कली राष्ट्रवादको कुरा गरेर रहेछ भनेर तपाईँहरूलाई खुब तिखो टिप्पणी गरिराखेका छन्।
होइन, त्यो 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 त उहाँहरूको अब आफ्नो हेर्ने दृष्टिकोण हो।
किनभने उहाँहरूको दृष्टिकोणबाट यो जुन सरकार बनेको छ यो राष्ट्रवादी सरकार होइन भन्ने रहेछ।
होइन, उहाँहरू पहिले योभन्दा अगाडि उहाँहरूको टिप्पणी राप्रपालाई एउटा मुलुकको सबभन्दा राष्ट्रवादी शक्ति हो भने बारम्बार उहाँहरूको नेताहरूले भनेको तपाईँले सुन्नुभएकै छ।
तपाईँले यसमा जोइन गरिसकेपछि
अब अहिले यो एउटा घटनाक्रम र एउटा सन्दर्भमा जबकि हाम्रो नियत एकदम प्रष्ट र सफा छ, त्यो के भने कुनै पनि हालतमा स्थानीय निकाय तहको चुनाव हुनुपर्छ। यो स्थानीय तहको निर्वाचनले एउटा संविधानको कार्यान्वयनलाई पनि मद्दत पुर्याउँछ र अब भविष्यमा हुने प्रान्तीय चुनाव, संसदीय चुनावको लागि पनि वातावरण निर्माण गर्छ।
अलि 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 अगाडिसम्म त तपाईँहरूको नि मत चाहिँ एमालेसँग मिल्ने मिल्ने खालको थियो र सरकारप्रति तपाईँहरूको टिप्पणी बडा तिखो थियो नि, एकदम धारिलो तिखो यस्तो घोच्ने खालको थियो कि एमाले भन्दा पनि तपाईँहरू कडा कडा हुने हुनु खोज्दै हुनुहुन्थ्यो नि।
होइन, त्यो त व्यक्तिगत टिप्पणीहरू हो। हाम्रो निर्णय चाहिँ, हाम्रो निर्णय प्रारम्भदेखि नै जे हामीले निर्णय गर्दै आएको थियौँ त्यही निर्णय यथावतै छ। अहिले पनि, अहिले हामी सरकारमा संलग्न भए तापनि मधेसीको जायज माग पुरा गरेर मधेसी केन्द्रित दलहरूलाई पनि जुन निर्वाचनमा भाग लिने वातावरण तयार गर्नुपर्छ भन्ने मान्यतामा हामी स्पष्ट छौँ, दृढ छौँ।
अहिलेको तपाईँको पार्टीको अध्यक्ष त्यति बेला पनि अध्यक्ष हुनुहुन्थ्यो राप्रपा नेपालको, उहाँ त्यति बेला पनि परराष्ट्र मन्त्री हुनुहुन्थ्यो नि केपी ओली नेतृत्वको सरकारको।
अहिले पनि
पटक पटक खुब मेहनत गरेर उहाँले वार्ता गर्नुभयो नि, यो कुरालाई त हामीले मान्नुपर्छ होइन। तर अब अहिले चाहिँ तपाईँहरू सरकारमा गइसकेपछि होइन हामी चुनावलाई सुनिश्चित गर्न गएका हौँ तर संविधान संशोधनमा हाम्रो मतलब छैन भन्दाखेरि त यसको डबल स्ट्यान्डर्ड हो नि।
होइन, मतलब छैन भन्ने होइन। संविधान यथास्थितिमा यो संविधानको संशोधनलाई हामी समर्थन गर्दैनौँ।
होइन, यो चाहिँ होइन, यो चाहिँ न हाँसको न बकुलाको चाल भयो नि होइन।
तर सबैलाई सबै होइन होइन होइन, हाम्रो भनाइ एकदम स्पष्ट छ।
होइन, तपाईँहरूको भनाइ चाहिँ एमालेसँग मिल्दो मिल्दो, गराइ चाहिँ फेरि यो यता सरकारसँग मिल्दो मिल्दो भयो नि त, फेरि व्यवहार र गराइ बोलीमा।
यसलाई होइन, छैन छैन, हामीले जुन अडान विगतमा ल्याएको छ त्यो अडान यथावत छ, अहिले पनि त्यही नै कायम छ। त्यो के भने संविधान यथास्थितिमा संविधानलाई हामी समर्थन गर्दैनौँ। यसमा सबै राजनीतिक दलहरूलाई पनि कन्फिडेन्समा लिएर संविधानमा को संशोधनलाई परिमार्जन गर्न सकिन्छ।
अब अहिले तपाईँहरू सरकारमा गइसकेपछि अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो नि हामी गएपछि चुनाव झन् बढी सुनिश्चित भयो भनेर, त्यो सुनिश्चितताको आधार चाहिँ के त?
हजुर, एक्ज्याक्ट। त्यसको आधार के भने एउटा इन्भाइरोमेन्ट त बन्यो नि। अब
अनि तपाईँहरू सरकारमा जानुभयो, तपाईँहरूको लागि भन्यो,
भने हाम्रो लागि मात्रै होइन, अब अहिले करिब करिब सबै राजनीतिक दलहरू प्रतिपक्षमा रहेको एमाले पनि निर्वाचन हुनैपर्छ भनेर भनिरहेछ, हिजोदेखि भनिरहेको, हामीले पनि हिजोदेखि भनिरहेको, र अब अहिले काङ्ग्रेस पनि भनिरहेछ, माओवादी पनि भनिरहेछ, अन्य साना दलहरू पनि भनिरहेछन्।
ऊ त हिजोदेखि भन्दै थियो।
अब अलिकति मधेस केन्द्रित दलहरूलाई पनि विश्वासमा लिएर उनीहरूको चाहिँ जायज मागहरू सम्बोधन गरेर यो संविधानलाई परिमार्जन गर्न सकियो भने त एकदम असाध्यै राम्रो वातावरणमा निर्वाचन हुने भयो। त्यो परिस्थिति निर्माण उन्मुख भएको छ नि।
त्यसको लागि त कम्तीमा पनि संविधान संशोधनको प्रक्रियामा जुन अहिले अगाडि बढिरहेको छ त्यहाँनिर काहीँ न काहीँ फेस त गर्नु पऱ्यो नि संसदमा।
त्यही त अब यो अब छलफलको कुराहरू विभिन्न चरणमा चलिरहेछ, विभिन्न राजनीतिक।
अब तपाईँहरूको भूमिका के त? त्यो संशोधन प्रस्तावलाई अघि बढाउने हुनेछ कि त्यो प्रस्ताव थाती राखेर निर्वाचनतर्फ जाउँ भन्ने हुनेछ?
यदि सबैको सहमति हुन सक्छ भने यसलाई परिमार्जन नगरिकन यथास्थितिमा त हामी समर्थन गर्न सक्दैनौँ यो प्रस्तावलाई।
परिमार्जन गर्दाखेरि कुन बुँदा चाहिँ तपाईँहरूको लागि अलिकति विजयको विषय चाहिँ कुन हो, अलिकति अप्ठ्यारो मान्न नसकिने विषय चाहिँ?
अब त्यो त्यस्तोतर्फ अहिले जानुभन्दा पनि
होइन, चारवटा बुँदाहरू प्रष्टैसँग आएका छन्, त्यसमध्येको तपाईँहरूलाई मन नपरेको, चित्त नबुझेको यो बुँदामा त के भोट हाल्नु भन्ने?
अब हामीले चाहिँ कुनै पनि चाहिँ बुँदालाई संशोधन गर्दाखेरि पहाड र मधेस बिचको दूरी नबढोस् र जनताले पनि कुनै पनि तह कुनै पनि प्रदेशका जनताहरूले त्यसलाई फेरि विद्रोह गर्ने, त्यस्तो विरोध गर्ने अवस्थाहरू सिर्जना नहोस्।
त्यो भनेको सीमाङ्कनको विषय,
सीमाङ्कनको विषयलाई त्यो सेन्सिटिभ विषय छ, त्यसलाई पनि
सीमाङ्कन छाडेर बाँकी विषयमा चाहिँ तपाईँहरूको सहमति।
अनि त्यो पनि छैन। अहिले त हामीले के हेर्नु छ भनेदेखि मधेसवादी दललाई पनि कन्फिडेन्समा लिने गरिकन उनीहरूको जायज माग सम्बोधन गरेर परिमार्जन गरेर संविधान संशोधन गर्न सकिन्छ। होइन भने संविधान संशोधनको प्रक्रियालाई यथावत राखेर पनि निर्वाचन जान सकिन्छ नि।
मधेस केन्द्रित दलहरू मान्नु पर्यो नि।
उनीहरूलाई कन्फिडेन्समा लिइयो भने त त्यो पनि सम्भव छ। त्यसपछि स्थानीय निकायको निर्वाचन सम्पन्न भइसकेपछि अनि यो प्रक्रिया पनि अगाडि बढ्न सकिन्छ।
नीति चाहिँ अलिकति तपाईँहरूको बेग्लै के देखियो भने आएको पाएको खाइहालौँ, बाँकी कुरा पछि भन्ने देखियो क्या।
होइन, त्यो होइन, त्यो चाहेको भए त हामीहरू चाहिँ योभन्दा अगाडि पनि त सरकारमा समावेश हुन सक्थ्यौँ, छँदै थियौँ।
हुनुहुन्थ्यो नि त, हुनुहुन्थ्यो नि।
तर त्यसलाई अरू पनि उहाँहरूले प्रारम्भदेखि नै भनिरहनु भएको थियो, बोलाइ नै रहनु भएको थियो, जान सकिन्थ्यो नि। यदि सरकार मात्रै हाम्रो स्वार्थ थियो भने त हामी योभन्दा अगाडि नै जान्थ्यौँ नि। तर हाम्रो स्वार्थ चाहिँ सरकारभन्दा यो स्थानीय तहको निर्वाचन हो।
स्थानीय तहको निर्वाचन सुनिश्चित त्यति बेला मात्र हुने हो जब मधेस केन्द्रित दलहरूको पनि सहमति हुनेछ, अथवा त्यति बेला मात्र हुने भयो ती क्षेत्रहरू छाडेर जहाँ विवादित क्षेत्रहरू छन् त्यो क्षेत्र छाडेर निर्वाचन गरियो, दुईवटा कस्टमा मात्र निर्वाचन हुने भयो। तपाईँहरूको लागि सुविधाजनक अवस्था कुन हो त?
अनि हाम्रो लागि सुविधाजनक भन्दा पनि राष्ट्रको लागि चाहिँ सकभर मधेसवादी मधेस केन्द्रित दलहरूलाई पनि यो निर्वाचनको प्रक्रियामा संलग्न गराउनै पर्छ। उनीहरूलाई हामीले संलग्न गराएनौँ भने, इग्नोर गऱ्यौँ भने त्यसले इन the long run त्यसले चाहिँ त्यसले के भने तराईमा एक्सट्रिमिस्टहरूलाई बढ्ने मौका दिन्छ।
घाटघाटै हुनेछ। सकभर चाहिँ त्यो गराउनु हुने भयो, पहल त्यहाँ हुने भयो, भएन भनेदेखि चाहिँ
भएन सकभर त्यो प्रयासहरू भइरहेछ। मलाई चाहिँ के विश्वास छ भने अब मधेसवादी दलहरू पनि यो निर्वाचनमा कुनै न कुनै रूपले सहभागी हुन्छन्। उनीहरूलाई सहभागी बनाउनु पनि पर्छ र उनीहरू सहभागी पनि हुन्छन्।
अनि यस्तो चेत त पलाएको छैन तपाईँहरूको बिचमा। मैले जान्न खोजेको कि होइन त्यो 2 नम्बर 3 त्यताको प्रदेशहरू छाडेर बाँकी निर्वाचन गरौँ भन्ने कुराले काम त गरे।
अनि त्यो विषयमा हामीले छलफल गरेका छैनौँ, पर किन त्यो चरणमा अहिले पुगिसकेका छैन नि। मधेसवादी दलहरू कुनै पनि हालतमा निर्वाचनमा संलग्न नहुने चरणमा पुगिसकेको अवस्था छैन। त्यो भइसकेपछि अनि त्यो त फेरि त्यसपछि छलफल गर्ने विषय भयो।
धेरै मानिसलाई चाहिँ के लागेको रहेछ भने अस्तिको सप्तरी घटनापछि चाहिँ चुनावलाई 31 गतेकै मिति चाहिँ अलि अप्ठ्यारो पर्ने देखियो भनेर लागेको रहेछ।
तर त्यो देखिँदैन। त्यो बेलामा जुन ढङ्गले त्यो घटना घट्यो त्यो दुर्भाग्यपूर्ण त थिँदै थियो, त्यो नघट्नुपर्ने थियो घट्यो। तर त्यसपछि अहिले क्रमशः विकसित भएका घटनाक्रमहरूले यो एक प्रकारको सकारात्मक सङ्केतहरू चाहिँ आइरहेको देखिन्छ।
तर त्यो सप्तरी घटना निकै खतरनाक भएर चाहिँ नि, किनभने त्यस लगत्तै तपाईँहरूको नि अभियान थियो, तपाईँहरूले फ्याट्टै रोक्नुभयो, वातावरण त त्रसित भयरहित बनाएर रहेछ, भयभीत बनाएर।
हो होइन, किनभने हाम्रो पनि त्यो राष्ट्रिय एकता यात्रा त्यो तराईका विभिन्न जिल्लाहरू भएर जानिने थियो। त्यो गर्दाखेरि फेरि कुनै किसिमको मुठभेड नहोस् अथवा कुनै किसिमको अवाञ्छित कुनै गतिविधि कसैले गरिदियो भने त्यसले फेरि नकारात्मक प्रभाव नपारोस् भनेर हामीले त्यो एकता यात्रालाई रोक्या हो।
अलिक नकारात्मक दृष्टिले हेर्नेले चाहिँ के भन्दा रहेछन्, क्रिटिकल्ली हेर्नेले भन्दा हुने चुनाव भए पो राप्रपाले अभियान चलाउँथ्यो, नहुने चुनावमा किन अभियान चलाउँछ यसले भनेर भन्दा रहेछ कि फेरि।
होइन, हामी त अहिले सबैभन्दा बढी चाहिँ यो स्थानीय तहको निर्वाचन हुनुपर्छ, गर्नुपर्छ भनेर हामी विगत चाहिँ झन्डै 6-7 वर्षदेखि कडै रूपमा हामी लागिरहेका हौँ। हामीले चाहिँ आन्दोलन पनि गऱ्यौँ, बन्द पनि गऱ्यौँ, ज्ञापन पत्र पनि दियौँ। किनभने हामीलाई नै चाहिएको छ यो स्थानीय तहको निर्वाचन। किन सङ्गठन निर्माण गर्नलाई पनि हाम्रो हजारौँ कार्यकर्ताहरू जुन अहिले
अनि त्यही त तपाईँहरूको चाहना छ, त्यो मैले माने कि, तर व्यक्तिको चाहनाले एउटा दलको चाहनाले त चुनाव हुँदो रहेछ नि त। 20 वर्षदेखि हामी देखिरहेका छौँ नि होइन, भन्नुहोस् त। त हाम्रै कपाल कालो थियो, अहिले सेतो हुन थाल्यो नि होइन।
अलिअलि
त्यसैले अब राप्रपाले चाहँदैमा मात्रै चुनाव नहुने रहेछ। त्यसैले तपाईँलाई जब भित्री रूपमा बुझ्नुभयो चुनाव चाहिँ हुँदै छैन भनेपछि छोड्दै यो अभियान सभियान भन्ने।
होइन, चुनाव चाहिँ अहिले हाम्रो विश्लेषण के छ भने चुनाव चाहिँ हुन्छ, हुने अवस्था छ, हुन्छ र हुनुपर्छ र त्यसको अझ बढी सुनिश्चितताको लागि नै हाम्रो सहभागिता सरकारमा भयो र चुनाव चाहिँ हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता भुवन पाठकसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।